रवि लामिछानेज्यूको कुण्डली कस्तो छ हेर्दिन न गुरुज्यू भनेर धेरैजनाले मेरो समक्ष जिज्ञासा पेश गर्नुभएको थियो। आज रवि लामिछानेज्यूको कुण्डली विश्लेषण गर्नेछ। यहाँ हेर्न सक्छौँ उहाँको कन्या लग्नको कुण्डली रहेको छ। लग्नेश लग्नमै गएर बस्नुभएको छ बुध। बुध भनेको वाणीसँग सम्बन्धित ग्रह पनि हुनुभयो, त्यही भएर उहाँको भाषण चाहिँ एकदम अब्बल प्रकारको हुने देखियो। बोल्न सक्ने कलामा उहाँलाई कसैले पनि नजित्ने त्यस्तो प्रकारको एक नम्बरको गफाडी भनेर यदि नेपाली राजनीतिमा अब सबैभन्दा धेरै गफाडी को हुन्छ त भन्दाखेरि अब बुध नै जसको लग्नमा छ, स्वगृही भएर बस्नुभएको छ आफ्नै घरमा भनिसकेपछि सबैभन्दा गफाडी नेता रवि लामिछाने यहाँ बन्नुहुने भयो। गफ गर्नमा एकदम माहिर। अनि त्यस्तै हामीले यहाँ देख्न सक्छौँ मीन राशिमा मङ्गल सप्तम भावमा माङ्गलिक योग बनाउँछ। यसले उहाँको धेरैवटा विवाह भएको पनि पुष्टि गर्छ। किन धेरैवटा विवाह भयो, चार चार पटक विवाह हैन। यहाँ मङ्गल सप्तम भावमा गएर बस्नुभएको छ, त्यो कारणले गर्दाखेरि उहाँलाई माङ्गलिक बनायो। माङ्गलिक बनाइसके पश्चात उहाँको धेरैजनाहरूसँग अफेयर हुने त्यस्तो प्रकारको ग्रह यहाँ उहाँको रहेको छ। भाग्यस्थानमा गुरु बृहस्पति देख्न सक्छौँ। भाग्य एकदमै प्रबल छ। पार्टी खोलेको 6 महिनामै उहाँ गृहमन्त्री हुनुभयो, सांसद हुनुभयो, जो आजसम्म विश्वको इतिहासमा कसैले गर्न नसकेको नवीन नवीन प्रकारको कीर्तिमानहरू पनि उहाँले गर्नुभएको छ। यो भाग्यस्थानमा गुरुको कृपा र कर्मस्थानमा चन्द्रमा हेर्न सक्छौँ। उहाँको धेरै शुभ ग्रहहरू रहेको छन् क्या। उहाँको एउटा उहाँको के छ भन्दाखेरि शत्रु राशिमा शनि चतुर्थ भावमा गएर बसेको छ है। उहाँले जतिसुकै सम्पत्ति एक्युमुलेट गरे पनि त्यो सम्पत्ति उहाँसँग स्थायी रूपमा रहने छैन। जुनसुकै माध्यमबाट आएको होस्, चाहे सहकारीबाट आएको होस् अथवा कुनै आफ्नो कर्म, आफ्नो प्रोफेसन, आफ्नो पेसाबाट आएको सम्पत्ति होस्, त्यो उहाँसँग धेरै समयसम्म रहन सक्दैन, टिक्न सक्दैन रवि लामिछानेज्यूको। यसको पनि अब विभिन्न कारणहरू छन्, त्यो हामी अब पछि हेर्नेछौँ। आय स्थानमा शुक्र, आय आम्दानीको कुनै कमी हुँदैन। गलत बाटोबाट पनि उहाँको आय हुन सक्ने सम्भावना प्रचुर मात्रामा रहेको छ। एउटा सिधा बाटो मात्र होइन, बाङ्गो बाटो त्यतातिरबाट पनि आय आम्दानीको योग यहाँ रहेको छ। द्वादश भावमा सूर्य र केतुको योग, सूर्य स्वगृही भएर आफ्नै राशि सिंह राशिमा बस्नुभएको छ। यो कारणले गर्दाखेरि अब उहाँको व्यय खर्च धेरै हुने भयो। उहाँको लाइफस्टाइल कुनै राजाको भन्दा कम नहुने भयो। राजाको जस्तै उहाँको व्यय, राजाकै जस्तो उहाँको खर्च, साधारण खर्चले उहाँको जीवन धान्न सकिँदैन। अनि अब उहाँको यो जेलहरू सम्बन्धी योगहरू कस्तो छ त भनेर सोच्दै हुनुहुन्छ भने यहाँ छैठौँ भावमा राहु गएर बस्नुभएको छ। अनि राहुको प्रभावको कारणले गर्दाखेरि सोच्दै नसोचेको समयमा जेल जाने, सोच्दै नसोचेको समयमा जेलबाट निस्किने, त्यो प्रकारको रवि लामिछानेज्यूको योग यहाँ रहेको देखिन्छ। अनि यहाँ त्यस्तै अब दशा हेर्नु पर्दाखेरि यहाँ शनिको दशा अहिले हाल चलिराखेको अवस्था छ। शनिको दशामा शुक्रको अन्तर्दशा, यो पटक उहाँलाई किञ्चित मात्रामा पहिलाको भन्दा चुनाव जित्न अलिकति हम्मे हम्मे पर्ने नै देखिन्छ। अलि चतुर्थ भावमा शनि, शनिको दृष्टि कर्मस्थानमा रहेको कारणले गर्दाखेरि यो पटक चुनाव जित्न पनि उहाँलाई धेरै मुस्किल हुनेवाला छ। अनि त्यस्तै योगिनीमा हामीले देख्न सक्छौँ पिङ्गलाको दशा। पिङ्गलाको दशा सूर्य उहाँको द्वादश भावमा रहेको छ। त्यो कारणले गर्दाखेरि पनि अत्याधिक खर्च यो पटकको चुनावमा उहाँको हुने देखायो। जुन लिमिट छ त्यो लिमिटलाई नि क्रस गरेर त्योभन्दा नि धेरै लेभलको खर्च यो पटक उहाँको चुनावमा हुने देखायो। खर्च भए तापनि जित उहाँको सुनिश्चित चाहिँ छैन। जित लगभग लगभग उहाँको पक्षमा आउन त सक्ला, तर उहाँलाई धेरै गाह्रो पर्नेवाला छ, धेरै हम्मे हम्मे पर्नेवाला छ। एक्स्ट्रा मेहनत उहाँले गर्नुपर्ने हुन्छ जितको निम्ति। अरू सबै भावहरू त ठिकै छन्, कुण्डली प्रभावशाली नै रहेको छ। धन्यवाद। जय जय श्री राधे।